नमस्कार। र आज हामी चुङथुङ मारेबुङ तामसाङ समष्टि चुङथुङ फ्याक्ट्रीमा आज एउटा हामीले सभाको आयोजना गऱ्यौँ र यो सभामा हाम्रो महकुमा श्रमिक प्रवक्ता भाइ सुरज धर्कनज्यू, समष्टि कोअर्डिनेटर भाइ सन्दीप छेत्रीज्यू, यसरी नै हाम्रो समष्टिका ट्रेड युनियन सभापति हाइजन थापाज्यू अनि समष्टिका प्रत्येक प्रतिनिधिगण अनि ट्रेड युनियन सबैलाई लिएर आज हामीले एउटा सभा यहाँ गरेको थियौँ। र यो सभा किन भनेदेखिलाई जुन चाहिँ हामीले यो 10वटा गार्डनमा एउटा अल्टिमेटम दिएको थियौँ कि 10 दिनको ए 15 दिनको 10वटा गार्डनलाई लिएर, र हामीले यो पालि यो खर्च तलब यो फ्रेन्च बेनिफिटको विषयले लिएर मात्रै होइन, र यो हाम्रो यहाँनिर जति पनि हाम्रो पिएफ ग्रेजुटीहरू बाँकी छ, यो पिएफ ग्रेजुटी पनि हाम्रो 50% हाम्रो श्रमिकहरूले पाएको हुनुपर्छ भनेर हामीले एउटा अल्टिमेटम दिएको छौँ। र 1 अप्रेलदेखि हामीले प्रत्येक 10वटा बगानहरूमा यो चियापत्ती टिप्न बन्द गर्ने एउटा हामीले दिएको छौँ उहाँहरूलाई। हाम्रो जति पनि कमानको सम्बन्धित विभागहरू छ सबैमा एलसी, डिएलसीदेखि लिएर labour commissioner, DM Darjeeling, party, DTA, ITA सबैलाई हामीले दिएर यो अल्टिमेटम दिएर हामी आज सडकमा उत्रेको छौँ। र मालिकहरूले पनि बुझ्नुपर्छ, श्रमिक छ र नै मालिक छ। र जुन प्रकारले आज बन्सल कम्पनीमा शोषण छ, अन्याय छ, अत्याचार छ, त्यसको विरोधमा आज हामी उत्रेका छौँ। सायद यो 10वटा मात्रै हुँदैन, भोलिको दिनमा मलाई खाने बाघले अरूलाई पनि खान्छ। त्यसले गर्दा हामी कमानवासी हौँ, हाम्रो न आफ्नो नाममा पट्टा छ, न आफ्नो नाममा घर छ। हामी एउटा रिफ्युजी जस्तो हामी 87वटै बगानको श्रमिक दाजुभाइ जम्मै एक हौँ। त्यसले गर्दा भोलिको दिनमा यो बन्सल कम्पनीबाट झिल्का मात्रै हुँदैछ अहिले, र 87वटै बगानबाट हामी जुन प्रकारले 1955 सालमा एउटा आन्दोलन छेडिएको थियो, त्यो प्रकारले भोलिको दिनमा आन्दोलन छेडिनु पनि सक्छ। र मालिकहरूले कानमा तेल हालेर बस्नु हुँदैन। र जति पनि हाम्रो बाँकीहरू छ, जे जति छ पाउनुपर्ने हाम्रो सहुलियतहरू छ, श्रमिकहरूले एकदम दिएको हुनुपर्छ। खालि खुन चुस्ने काम मात्रै गर्नु हुँदैन मालिकले। र त्यो कारणले गर्दामा आज हामी सडकमा उत्रेको छौँ। र 22 तारिक एउटा हामीलाई मिटिङको चिठी पनि आइसकेको छ र त्यो मिटिङमा हामी बस्छौँ। र योपालि हामीले भनेको छौँ अनिल बन्सल डाइरेक्टर अनि हामी सञ्जय बन्सलसँग हामी बस्दैनौँ, म्यानेजरहरूसँग मिटिङमा हामी बस्छौँ। र योपालि हामीले भनेको छौँ अनिल बन्सल डाइरेक्टर अनि हामी सञ्जय बन्सलसँग हामी बस्दैनौँ, म्यानेजरहरूसँग झन् हामी जेनरल म्यानेजरहरूसँग त हामी बस्दै बस्दैनौँ, किनभने उहाँहरू र हाम्रो श्रमिकहरू बराबरी हो। किनभने उहाँहरू केही पनि गर्नु सक्दैन रहेछ। हामीले हेऱ्यौँ यत्रो वर्ष हामी झुक्कायो, हामीलाई धेरैवटा एग्रिमेन्ट बस्यौँ, हामी डिएम दार्जिलिङको कन्फरेन्स हलमा पनि बस्यौँ, एलसीमा बस्यौँ, सिलगढीमा पनि बस्यौँ, तर हामीलाई खालि आश्वासन मात्रै दिएर आज कम्तीमा पनि 50 देखि 60 करोड रुपियाँ त आज हाम्रो पिएफ ग्रेजुटी बाँकी भयो। अनि भोलि रिटायर भएर हाम्रो श्रमिकले के पाउने त, के खाने त? अनि 60 वर्ष पुगेपछि अब हाम्रो श्रमिकले काम गर्नु सक्दैन। र आज पनि ग्रेजुटीमा राख्नु नसकेर त्यो श्रमिकहरूलाई आज काममा लाउँदैछ भने आज उहाँहरूलाई ठिका खोज्नु भएन। उहाँहरूले मनले चाहँदो काम उहाँले जति गर्नु सक्छ त्यति काम मात्रै दिएको हुनुपर्छ। यो म्यानेजरहरूले पनि बुझ्नुपर्छ। अनि यहाँको मान्छे कामदारी सबैले बुझेर उहाँहरूलाई एकदम नजिकमा मेलो दिएको हुनुपर्छ, किनभने उहाँ त 58 वर्ष काम गरिसके अब सक्दैनौ भनेर राखिसकेको हो नि त। तर यहाँ चाहिँ के भन्दा ग्रेजुटी दिनु नसक्दा, पिएफ दिनु नसक्दा, पेन्सनहरू नहुँदाखेरि चाहिँ उहाँहरूलाई आज काममा हिँडिरहनु भएको छ। त्यो कारणले गर्दा उहाँहरूलाई एकदम ठिका टाकटोकको कुरै उहाँहरूलाई हुनु हुँदैन। र यो कारणले गर्दा हामी 22 तारिक मिटिङ एटेन्ड गर्छौँ। 22 तारिक पनि राम्रोसँगले कुनै फैसला हुन सकेन भने हामी आन्दोलनमा उत्रेको हुन्छौँ। साथसाथै आज हामीले एउटा टोइलेट बनाउनु पाएको छैनौँ। तपाईँलाई अघि मैले पनि भने, कालिम्पोङमा पनि एउटा घर बनाउँदाखेरि त्यो प्रकारको एउटा हामीलाई घर बार छोडेर जग्गा छोडेर जाने नोटिसहरूसम्म आयो, त्यसमा पनि हामीले केस जितेको छौँ। फेरि अहिले सिङ्लामा तपाईँले हेर्नुहुँदैछ, सिङ्लामा एउटा झमेला भइरहेको छ, पुलिस धरिरहेको छ, दुनियाँभरको प्रशासनिक त्यहाँनिर टर्चर हुँदैछ। र त्यहाँ पनि हाम्रो दाजुभाइ दिदीबहिनीले एउटा होमस्टे बनाएको छ, जो चाहिँ हामीले मैले अघि पनि भने ब्रिटिसले चिनित गरेको जमिन हो, जहाँ चिया खेती हुन्थ्यो त्यो जग्गामा खेती गरिहालेको छ, जहाँनिर हुँदैन त्यो जग्गामा चाहिँ आज हाम्रो श्रमिकहरूलाई यहाँ बस्नु, यहाँ तिमीहरूले कमाउनु भनेर दिएको जमिनमा पनि आज हामीले केही पनि गर्नु नपाउनु। र हामी यहाँको भोटर्सहरू हौँ र हिजो अस्ति आउने म्यानेजरले हामीलाई एनओसी दिनुभएको छ, उहाँको चाहिँ यहाँनिर एउटा भोट लिस्टमा नाम पनि छैन। यहाँदेखिको शोषण चाहिँ कहाँसम्म गर्छ हामीलाई? त्यो कारणले गर्दामा जति पनि दार्जिलिङमा भएको राजनीतिक पार्टीहरू छ उहाँहरू पनि अगाडि आएको हुनुपर्छ।
उहाँहरूले पनि अब खुट्टा टेक्नुपर्छ, दरिलो खुट्टा टेक्नुपर्छ। श्रमिकलाई भोट ब्याङ्क र एउटा श्रमिकहरू बस्ने जग्गा कमानलाई एउटा राजनीति गर्ने अखडा मात्रै बनाउनु हुँदैन। त्यो कारणले गर्दामा म सम्पूर्ण राजनीति गर्ने जति पनि राजनेताहरू छ उहाँहरूलाई पनि अब चाहिँ यो कमानमा जुन प्रकारको लडाइँ हुँदैछ, कमानमा जुन प्रकारको अन्याय अत्याचार हुँदैछ, त्यसको निम्ति तपाईँहरू पनि एकसाथ मिलेर आएर हामी कमानवासीको पनि अब उद्धार गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद।